Hi everyone, welcome to my channel. आज हामी टी म्याट बनाउन गइरहेको छु। योभन्दा ठुलो साइज पनि बनाउन सक्नुहुनेछ यही डिजाइन फलो गर्दै। पहिला चेन तान्ने, यसरी 7 चेन, 1 2 3 4 5 6 7 चेन। पहिलाको चेनमा यसरी सर्कल बनाउने, यसरी। अब चेन तान्ने 3टा, 1 2 3 चेन। अब फेरि 14 डबल क्रोसी बनाउने यहाँ, 1 2 3 4 5। यसरी नै टोटल 14वटा डबल क्रोसी बनाउने, राउन्ड राउन्ड। ओके, यसरी मैले 14वटा डबल क्रोसी बनाइसकेँ। अब यहाँ स्लिप स्टिच गर्ने यसरी, अनि चेन तान्ने 20वटा, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। यसरी 20 चेन तानिसकेपछि पहिलो यसमा यसरी स्लिप स्टिच गरिदिने, फेरि 20वटा नै चेन तान्ने, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। यसरी फेरि दोहोऱ्याउने सेम, पहिलो यसमा स्लिप स्टिच गरिदिने, फेरि सुरु हुने 20 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। यसरी फेरि रिपिट हुने, यसमा स्लिप स्टिच। यसरी नै टोटल 13वटा बनाउने। यसरी मैले 13वटा बनाइसकेँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13। अब 14वटा कम्प्लिट गर्नेछु। 1 2 3 4 5 6 7 8 9 10 चेन। अब यसरी घुमाउने, 1 2 3 4 5 6 7 8 चोटि घुमाउने यसरी। अनि फर्स्टमा हामीले सुरु गरेको थियौँ नि यसमा, यहाँबाट यसरी घुमाउँदै जाने, यसरी 3 4 5 6 7 8 9 कम्प्लिट गरेँ। यो समेत टोटल हाम्रो अहिले 14 भएको छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14। अब यहाँ 1 2 चेन, 2 चेन बराबर एउटा सिङ्गल क्रोसी, डबल क्रोसी भयो। अब यहाँ एउटा डबल क्रोसी बनाउने यसरी। अब डाइरेक्ट जम्प गर्ने यहाँ यसमा, अर्कोमा दुईटा डबल क्रोसी बनाउने, 1 2। अब फेरि चारवटा चेन तान्ने, 1 2 3 4, 4 चेन तानिसकेपछि फेरि यसैमा दुईटा डबल क्रोसी बनाउने, 1 दुई यसरी। फेरि यसमा जम्प गर्ने, यसमा पनि दुईटा, एक दुई डबल क्रोसे प्लस चारवटा चेन, 1 2 3 4 चेन। फेरि यसैमा डबल क्रोसे दुईटा, 1 2। यसरी नै रिपिट गर्दै जाने सबैमा कन्टिन्युस यहाँसम्म। ओके, यसरी नै मैले हरेकमा दुईटा गर्दै यहाँसम्म आइपुगेँ। अब यहाँ चाहिँ हाम्रो यस्तो बनाउनु पर्छ, यहाँ दुईटा मात्रै छ नि त। अब यसको पालो यहाँ दुईटा डबल क्रोसे, 1 2, अब 4 चेन, 1 2 3 4 चेन, अनि यसमा स्लिप स्टिच गरिदिने यसरी। अब यहाँ एउटा सिङ्गल क्रोसे बनाउने यसरी। अब यहाँ डाइरेक्ट यहाँ यसमा जाने, एउटा डबल क्रोसे यसरी, फेरि दुईटा डबल क्रोसे यसरी, फेरि तिनवटा चेन, 1 2 3 चेन, अनि यहाँ यसमा यसरी पिकक बनाउने, यसरी एउटा पिकक भयो हाम्रो। फेरि अर्को डबल क्रोसे लिने, 1 2 3 चेन, फेरि पिकक बनाउने, फेरि डबल क्रोसे प्लस तिनवटा चेन, फेरि एउटा यहाँ पिकक बनाउने, फेरि एउटा डबल क्रोसे, फेरि प्लस तिनवटा चेन अनि पिकक बनाउने, फेरि एउटा डबल क्रोसे। हाम्रो 1 2 3 4 5 पिकक भयो। अब एउटा डबल क्रोसे यसरी, फेरि यहाँ एउटा सिङ्गल क्रोसे बनाउने यसरी, फेरि यसमा डबल क्रोसे, फेरि तिनवटा चेन अनि पिकक बनाउने, एउटा सिङ्गल क्रोसे बनाउने यहाँ, अनि यहाँ डबल क्रोसे। यसरी नै बनाउँदै जाने हरेकमा 1 2 3 4 5 पिकक बनाउने, अनि यहाँ एउटा सिङ्गल क्रोसे, फेरि डबल क्रोसे, पिकक बनाउने यहाँ। यसरी नै सबैमा यहाँसम्म बनाउँदै आउने। ओके,
तिनवटा चेन तान्ने, अनि दुई चेन, अनि स्लिप स्टिच गर्ने।